सबैजनालाई नमस्कार, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र विशेष गरेर आज डिएक्सन कम्पनीले उत्पादन गरेका स्पाइरुलिनाको बारेमा केही जानकारी गराउन चाहन्छु। र विशेष गरेर म यति बेला यहाँहरूको माझमा कपिलवस्तु शिवराज नगरपालिका 5बाट यहाँहरूको माझमा प्रस्तुत भएको छु। विशेष गरेर शिवराज नगरपालिका 5मा यो अर्ग्यानिक हेल्दी फुड मल्टिभिटामिन भन्दा पनि फरक पर्दैन हैन। यो खानाको ब्यालेन्स गर्ने यो अति नै महत्त्वपूर्ण अर्ग्यानिक प्रोडक्ट हाम्रो माझमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई यो जानकारी पाएसम्म चाहिँ सबैजना उपस्थिति पनि भइदिनु होला र यसलाई खाने बानीको विकास पनि गर्नुहोला भन्न चाहन्छु। यो अति नै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा सामान्य पैसामा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि डिएक्सन कम्पनीको यो स्पाइरुलिनाको एउटा संसारकै रूपमा हेर्दा पनि संसारमै यसको उच्च बजार, उच्च बिक्री हैन छ। प्रोडक्ट आफैमा एकदमै युनिक छ र यसले विशेष गरेर यसमा पाइने किसिमका तत्त्वहरू amino acid, iron, magnesium, potassium, vitamin B, vitamin B A, vitamin B12, vitamin B1, B2, B3, B4, B5, B6 सम्मका भिटामिनहरू यसमा प्राप्त गर्न सकिन्छ। विशेष गरेर हाम्रो शरीरलाई त्यति किसिमको भिटामिनहरूको अति नै आवश्यकता पर्दो रहेछ। त्यो कारणले गर्दाखेरि यो एउटा स्पाइरुलिना भनेको एउटा चाहिँ यो वनस्पति, यो पानी मुनि हुने किसिमको एउटा वनस्पति झार हो। यो झार एकदमै पूर्ण रूपमा अर्ग्यानिक छ र यो जुन किसिमको वनस्पतिबाट हाम्रो शरीरले विशेष गरेर हेमोग्लोबिनको मात्रा बढाउने हैन र क्लोरोफिलको मात्रा पनि बढाएर हाम्रो ब्लड बन्नलाई पनि अति नै सपोर्ट गर्ने र हाम्रो शरीरलाई विशेष गरेर हरियो परियो चिजहरू बढी आवश्यकता पर्ने कारणले गर्दा यो अति नै महत्त्वपूर्ण छ। यो धेरै यो कलर हेर्दा पनि यसको अति नै हरियो किसिमको हुन्छ। यो क्षारीय खानामा पर्दछ। अम्लीय खाना कति खानुपर्ने, क्षारीय खाना कति खानुपर्ने भन्ने किसिमका कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि हामीले यो कम्पनीमा आइसकेपछि हामीले धेरै कुराहरू हेल्थ सम्बन्धीका कुराहरू पनि बुझ्न चाह्यौँ भने हामीले धेरै कुराहरू टिप्स लिन पनि सक्छौँ। त्यो कारणले गर्दा स्पाइरुलिनामा विशेष गरेर हामीले पूर्ण रूपमा हाम्रो शरीरलाई आवश्यकता पर्ने जति पनि प्रोटिनहरूको मात्रा छ, त्यो प्रोटिनहरूको मात्रा हामीले यसलाई मात्रै सेवन गर्ने बानीको विकास गरियो भने हाम्रो अर्गानहरूले चाहिँ, हाम्रो सेल्सहरूले चाहिँ त्यसलाई सही किसिमको त्यसबाट गएको न्युट्रिसन अक्सिजनको माध्यमबाट उनीहरू चाहिँ एकदमै एक्टिभ बनेर, एकदमै हेल्दी बनेर फेरि हाम्रो बडीलाई नै पुरै एज होल बडीलाई चाहिँ एकदमै एक्टिभ गराउने कोसिस गरिरहन्छ। हामीले मात्रै दिनु पर्यो, टुल्स दिन पर्छ। त्यो कारणले गर्दा हाम्रो सोच परिवर्तन गरौँ र खानालाई अलिकति सुधार्ने बानीको विकास पनि गर्नुपर्ने हुन्छ। र एकदमै बडीको ब्यालेन्स गर्छ यसले। खानाको ब्यालेन्स भइसकेपछि बडी आफै ब्यालेन्स हुन्छ। यसमा पोलिसेकेराइड पनि भएको कारणले गर्दाखेरि अलिकति हाम्रो शरीरमा भएका जति पनि विषादीहरू छ, अप्रत्यक्ष रूपमा प्रवेश गरेका विषादीहरूलाई पनि यसले डेटोक्सी गर्न सक्छ। त्यो कारणले गर्दाखेरि यो क्षारीय खाना हाम्रो बडीलाई कति चाहिनुपर्ने भन्ने कुरा पनि यो धेरै वैज्ञानिकहरूको सल्लाह अनुसार र वैज्ञानिकहरूको चाहिँ भिडियोहरू, पुस्तकहरू पढ्दा पनि हामीले चाहिँ त्यो कुराहरू देख्न पायौँ। हाम्रो बडीलाई 80% क्षारीय खाना र 20% अम्लीय खाना र 20% एक्सर्साइजको गर्न सक्ने व्यक्ति नै एकदमै हेल्दी र खुसी हुन सक्छ भन्ने कुराहरू प्रमाणमा भइसकेको कुराहरू छन्। त्यो कारणले गर्दा हामी कहिलेकाहीँ कतै एकाध दिन राम्रो खायौँ भने म हेल्दी भएँ भन्ने होइन, कहिलेकाहीँ चाहिँ थोरै एक दिन एक्सर्साइज गऱ्यौँ भने पनि पूर्ण रूपमा हेल्दी बनेको छु म भन्ने त्यस्तो होइन। एक्सर्साइजको आफ्नै छुट्टै पाटो हुन्छ र अर्को कुरा क्षारीय खानाको अर्कै छुट्टै नै वे छ र अम्लीय खानाको पनि छुट्टै किसिमको वे छ। हामीले यति बेला क्षारीय खानाभन्दा अम्लीय खाना म्याक्सिमम् खाएको अवस्था हो। प्लस त्यसमा चाहिँ केमिकलहरू हैन खानाको माध्यमबाट, हावाको माध्यमबाट, पानीको माध्यमबाट प्रवेश गरिसकेका छन्, गरिरहेका हुन्छन्। त्यसलाई चाहिँ सफाइ गर्नको लागि विशेष गरेर हाम्रो अर्गानहरू मजबुत हुनुपर्यो। त्यो अर्गानहरूले चाहिँ त्यसलाई सही किसिमबाट त्यसलाई सफाइ गर्ने किसिमको चाहिँ हुन सक्नुपर्यो। त्यसमा विशेष गरेर क्षारीय खाना हाम्रो बडीको लागि 80% अति नै महत्त्वपूर्ण हुँदो रहेछ। हामीले 80% क्षारीय खाना मिलाएर सेवन गर्न सकेनौँ भने पनि हामीले चाहिँ स्पाइरुलिनाको माध्यमबाट, हामीले डिएक्सन कम्पनीले बनाएको स्पाइरुलिनाबाट हामीले चाहिँ यसलाई हाम्रो बडीलाई चाहिँ 80% क्षारीय बडी बनाउन सक्छौँ। विशेष गरेर हामीले डिएक्सन कम्पनीको स्पाइरुलिनालाई हामीले धेरै खानु पनि पर्दैन, 3 देखि 5वटा 6वटा, विशेष गरेर बिहान स्वस्थ शरीरले बिहान 3टा बेलुका 3टा र अलिकति समस्या भएका साथीहरूले 4-5वटा 6वटासम्म पनि खान मिल्यो। बिहान खाली पेटमा यसलाई मनतातो पानीमा राम्रोसँग खाँदाखेरिमा हाम्रो बडी चाहिँ पुरै क्षारीय बडी हुन्छ। र क्षारीय बडीले के काम गर्छ त भन्दा विशेष गरेर जति पनि टक्सिनहरू छ त्यसलाई चाहिँ आउट गर्न सक्ने र रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरेर जति पनि भाइरस, ब्याक्टेरिया, फङ्गसहरू आउँदैछ त्यो फङ्गस ब्याक्टेरियाहरूलाई पनि परैबाट चाहिँ किल गरिदिने, आउनै नसक्ने रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्छ यसले हैन। त्यो कारणले गर्दा पनि यसलाई अति नै महत्त्वपूर्ण भयो। र अर्को कुरा यो डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिना हामीले खाएको खानामा लगभग 24 घन्टादेखि 28 घन्टामा ब्लडसम्म पुग्छ भन्ने कुराहरू सुन्नमा आएको छ। र विशेष गरेर डिएक्सन कम्पनीले उत्पादन गरेको स्पाइरुलिना हामीले खाएको लगभग 15-20 मिनटमा नै हाम्रो ब्लड बन्न पुगिसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो अति नै महत्त्वपूर्ण छ। भिटामिन B12 पनि यसमा छ, भिटामिन ए छ, भिटामिन बी छ हैन, भिटामिन B1, B2, B3 र B6 सम्म चाहिँ यसमा भिटामिनहरू प्राप्त गर्न सकिन्छ। र एकदमै वृद्धि र विकास नभएका नानीहरू अथवा पढ्दै गरेका विद्यार्थीहरू हैन, साना साना नानीहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण सञ्जीवनी बुटी साबित हुन्छ। त्यस कारणले गर्दाखेरि पढ्दै गरेको विद्यार्थीहरूलाई पनि स्पाइरुलिना खुवाउन सकियो भने दिमागको विकास हुन्छ हैन, स्मरण शक्तिको चाहिँ विकास हुन्छ, दृष्टिको चाहिँ अति नै पावरफुल, दृष्टिमा पनि अति नै महत्त्वपूर्ण पावरफुल चाहिँ बन्न जान्छ। त्यस कारणले गर्दाखेरि यति बेला धेरै हामी हाम्रो साथीभाइहरू हामीहरूले चाहिँ यति बेला हामीले धेरै चाहिँ जङ्क फुडहरू सेवन गरेर अथवा हाम्रो फ्यामिलीमा चाहिँ धेरै त्यस्ता जङ्क फुडहरू सेवन गराएर हाम्रो नानी बाबुहरू धेरै कमजोर भएका र कतिपय नानी बाबुहरू चाहिँ सही किसिमको चाहिँ वृद्धि र विकास हुन नसकेर हाइटको पनि एकदमै कमी हैन, र अर्को कुरा धेरै मोटापा हुने र कोलेस्ट्रोलको मात्रा चाहिँ अलि बढी हुने त्यस्तो किसिमको छ हैन। शरीर कतै न कतै नमिलेको हो कि जस्तो कि हेर्दा पनि कतै न कतै नमिलेको हो कि जस्तो त्यस्तो किसिमको देखिने गर्छ जङ्क फुडहरू सेवन गरेको कारणले गर्दा। र अब हामीले जङ्क फुडको ठाउँमा त्यही पैसाले स्पाइरुलिनालाई सेवन गर्ने बानीको विकास गरियो भने त्यो बाबु नानीको तपाईँको शरीर त स्वस्थ बनो बनो र तपाईँको एकदमै यो संसारको सबैभन्दा राम्रो मान्छे भने नै तपाईँको बच्चालाई राम्रो भइरहँदा भोलि बिहान तपाईँको बच्चाको चाहिँ हाइट पनि राम्रो हैन, बडीको मोटाइ पनि राम्रो, त्यस्तो किसिमको भइदियो भने तपाईँलाई हेर्दा पनि कति राम्रो। र अर्को कुरा विशेष गरेर पढ्दै गरेका नानी बाबुहरूको लागि त अझै महत्त्वपूर्ण छ यो। विशेष गरेर यसले स्मरण शक्ति बढाउने र दृष्टिमा चाहिँ एकदमै वृद्धि विकास गर्ने। यति बेला मोबाइल को लाइटमा, टिभीको लाइटमा हेरेर धेरै व्यक्तिहरूले चाहिँ बाक्लो बाक्लो चस्माहरू लगाउने गर्नुभएको छ। साना साना नानी बाबुहरूले पनि यस्तो बाक्लो बाक्लो चस्माहरू लगाउने गरेको देखिन्छ। त्यो के हो त भन्दा भित्रबाट चाहिँ अलिकति एक त कन्टिन्यू लाइटमा हेरेको कारणले र अर्को कुरा क्षारीय खाना र यस्तै किसिमको अमृत चाहिँ हामीले दिन नसकेको कारणले गर्दाखेरि त्यो जुन लाइटको एउटा किरणले आँखाको ज्योतिलाई नष्ट त गर्यो, तैपनि अब हामीले फेरि भित्रबाट त्यसलाई चाहिँ सही किसिमको राम्रो हुने किसिमको चाहिँ दियो भने फेरि पनि आँखामा पावर आउन सक्छ हैन। त्यो कारणले गर्दाखेरि एकदमै यो एकदमै हरियो छ। एक त हरियो चिजले हामीले सेवन गर्दा नै हाम्रो बडीमा धेरै राम्रो हुन्छ भन्ने कुरा सबैलाई जानकारी भएकै कुरा हो। विशेष गरेर अझै गर्भवती महिलाहरू, पोषणको कमी भएका नानी बाबुहरूको लागि चाहिँ एक नम्बरै यो सञ्जीवनी बुटी नै साबित हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई राम्रोसँग बुझेर हैन, चिनेर सेवन गर्नुपर्ने हुन्छ। र अर्को कुरा यसलाई WHOले पनि सुपर फुड र फ्युचर फुडले पनि चिनाएको छ। त्यस कारणले गर्दाखेरि सुपर फुड विश्वकै एक नम्बर फुड भनेर पनि चिनाएको छ र सर्टिफाई पनि भइसकेको छ। अब हामीलाई डाउट भयो कहाँनिर, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामीले यो स्पाइरुलिनाबाट मात्रै 1 ग्राम मात्रै हामीले चाहिँ हाम्रो बडीलाई दिन सकियो भने 1 किलो हामीले चाहिँ नेचुरल किसिमको फलफुलहरू हैन, नेचुरल किसिमको चाहिँ एकदमै भेजिटेरियन ग्रिन भेजिटेरियनहरू सेवन गरे बराबरकै हाम्रो बडीमा प्रोटिनहरू प्राप्त हुन्छ। त्यो प्रोटिनले नै हाम्रो शरीरमा भएका अन्य किसिमका विषादीहरू र शरीरमा आफैमा पनि टक्सिन बन्दैछ भने पनि त्यो विषादी आउट नभएको कारणले गर्दा हामीले खाना खान्छौँ, हामीले हावा लिन्छौँ, अक्सिजन लिन्छौँ, त्यो अक्सिजन खाना हाम्रो शरीरमा सही किसिमको सफाइ हुन सकेन भने पनि हामीलाई समस्या पर्न सक्छ। हाम्रो शरीरमा आफैमा भित्र पनि धेरै किसिमको समस्याहरू आफैले पनि उत्पादन गर्न सक्छ। त्यस कारणले गर्दा सोच परिवर्तन हुनको लागि सर्वप्रथम खाना परिवर्तन गरौँ। मेरो सल्लाह चाहिँ एकदमै खाना परिवर्तन गरौँ र गर्भवती महिलाहरूले पनि यसलाई सेवन गर्दाखेरिमा गर्भमा रहेको बच्चालाई पनि अति नै महत्त्वपूर्ण राम्रो र भारी जिउको महिलालाई पनि, पिगमेन्ट भएको महिलालाई पनि उहाँको शरीरमा पनि कुनै कतै चाहिँ डेलिभरी भइसकेपछि पनि त्यस्तो किसिमको एकदमै ताकतको कमी भए जस्तो हैन, त्यस्तो चाहिँ नहुँदो रहेछ यो खाँदाखेरि। त्यस कारणले गर्दाखेरि नै यसलाई WHOले पनि सुपर फुड, फ्युचर फुडले चिनाएको रहेछ। र यसलाई चाहिँ यसको हेर्दाखेरिमा अमेरिकाका वैज्ञानिक रिसर्चकर्ताहरूले पनि यसलाई क्षारीय खानाको रूपमा चाहिँ हेरिरहनु भएको छ। हरेक भिडियोहरू हेर्दाखेरि जर्मनका वैज्ञानिकहरूदेखि लिएर हरेक धेरै ठाउँबाट यसलाई चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ, हेर्न सक्छौँ। अब स्पाइरुलिना धेरै कम्पनीहरूको आएको छ हैन। अब स्पाइरुलिनाहरू हो भन्दैमा, नाम मात्रै लेखिएको हो भन्दैमा डिएक्सनको सेम नै हो भनेर भन्न चाहिँ अलि सकिँदैन। त्यो कारणले गर्दाखेरि हामीले सही किसिमको कम्पनी छनौट गर्नको लागि, सही ठाउँमा जानको लागि हामीले चाहिँ आजको टेक्नोलोजीलाई अपनाएर राम्रोसँग बुझ्ने, सिक्ने अनि सिकाउने, आफूले सेवन गर्ने बानीको विकास गरियो भने साँच्चीकै तपाईँ हामीले कमाएको पैसा हाम्रो खल्तीमा नै रहन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा यो स्पाइरुलिनाको हाम्रो बडीमा अति नै महत्त्वपूर्ण भूमिका छ। र अर्को कुरा यो किन सस्तो छ त भन्दा हामीले 1 किलो फलफुल किन्न जाँदाखेरि 300-400 रुपियाँ हाम्रो लाग्छ है सामान्य रूपमा। र अर्को कुरा यो स्पाइरुलिनाको 3टा क्याप्सुल 1 ग्राम हुन्छ। त्यो 3टा क्याप्सुल अथवा 3टा ट्याब्लेट अथवा 1 स्पुन यो पाउडरमा पनि हुन्छ, ट्याब्लेटमा पनि हुन्छ र क्याप्सुलमा पनि हुने कारणले गर्दाखेरि त्यसलाई जुन तरिकाबाट पनि यहाँले 1 ग्राम जति सेवन गर्नुपर्यो, बिहान 1 ग्राम जति बेलुका, यसरी खानाभन्दा पहिला खाली पेटमा हामीले सेवन गरियो भने बढी बेनिफिटहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि अब यसलाई विशेष गरेर हामीले चिन्नको लागि हरेक ठाउँ कि त बुकहरू छन्, पुस्तकहरू छन् हैन, भिडियोहरू आजको तपाईँको हातमा महँगो महँगो मोबाइल छ, त्यो मोबाइललाई स्क्रिन टच गरेर तपाईँले स्क्रिनका तपाईँका हातका फिङ्गरहरूलाई चाहिँ अलिकति कष्ट दिएर पनि हामीले त्यहाँबाट पनि धेरै कुराहरू बुझ्न सक्छौँ हैन। त्यो कारणले गर्दाखेरि यसले विशेष गरेर हामीले क्षारीय बडी बनाउन सकियो भने विशेष गरेर अझै के हुने भयो त भन्दा हामीलाई क्यान्सरै लाग्दैछ भने पनि त्यसलाई चाहिँ त्यो क्षारीय बडी बनाइसकेपछि र स्पाइरुलिना त्यो क्यान्सरको कोषसम्म पुगिसकेपछि नै त्यसलाई सिधै रोकेर अब पोजिटिभ सेल्सहरूलाई आहार विहार खाना दिने काम गर्दो रहेछ। त्यो कारणले गर्दाखेरि हामीले 300-400 हालेर हामीले फलफुल किनेर लिएर आएका हुन्छौँ हैन। त्यसोभन्दा फलफुल खानै नहुने त होइन, खानुपर्छ हैन, तर फलफुल 300-400 रुपियाँ हालेर हामीले किनेर लिएर आएका छौँ। भेजिटेरियनहरू हामीले चाहिँ सयौँ रुपियाँ हालेर किनेर लिएर आएका हुन्छौँ भने हामीले यसको चाहिँ मात्रै 3टादेखि 6 क्याप्सुल अथवा 1 ग्रामदेखि 2 ग्राम हामीले चाहिँ सेवन गर्न सकियो भने त लगभग 40-50 रुपियाँमा त्यो सबै आइहाल्छ हैन। विशेष गरेर उतातिर 400-500 खर्चो कहिलेकाहीँ नगर्दा पनि आखिर यहाँबाट मेन्टेन हुन्छ नै। त्यो कारणले गर्दाखेरि फलफुल खाने व्यक्तिहरूको लागि त अझै झनै राम्रो हैन। बिहानमा साँझमा खाना खाइसकेपछि एक्सर्साइज गर्ने व्यक्तिहरूको लागि त यो अझै अझै राम्रो। त्यो कारणले गर्दाखेरि विशेष गरेर दिनभरि एकदमै काम गरिरहनु व्यक्तिहरूको लागि त अझै झन् एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यो डिएक्सन कम्पनीले उत्पादन गरेको यो स्पाइरुलिना अति नै महत्त्वपूर्ण छ। र यो किन महत्त्वपूर्ण छ त भन्दा 190 देश प्लसमा पनि यो स्पाइरुलिना बिकिसकेको छ। र यति बेला हाम्रो माझमा डिएक्सन कम्पनीले हाम्रो नेपालमा नै यो डिएक्सन कम्पनीको स्पाइरुलिना उत्पादन गरिसकेको छ। यो विशेष गरेर यो मेड इन नेपाल पनि हो र त्यस कारणले गर्दाखेरि अब हाम्रो घर दैलो दैलोमा स्पाइरुलिनाले हामीलाई जगाउन झकझक्याउन आइसकेको छ। अब यसलाई चिनेर बुझेर हामीले सेवन गर्ने बानीको विकास गर्नुहोला, गर्नुपर्छ र गर्नुहोला पनि भन्न चाहन्छु। र सबैजनालाई र प्रोटिनहरू फुलफिल गर्नुपर्छ र विशेष गरेर 84 व्यञ्जन खानाको तालमेल हामीले मिलाउन हामी आफै पर्छ। हामीले नै मिलाएर दियो भने अर्गानहरू खुसी हुने हो, अर्गानहरू खुसी भयो भने हाम्रो लाइफ नै खुसी हुने हो। त्यस कारणले गर्दाखेरि एकदमै बुझेर सेवन गरिदिनु होला भन्दै यो छोटो भिडियोबाट सबै कुराहरू जानकारी गराउन अलिकति असम्भव जस्तै लाग्छ। त्यो कारणले गर्दा यहाँहरू सबैजनाले मैले यहाँहरूलाई नम्बर दिनेछु 9823113350 को बाटो हुँदै यहाँहरूले सम्पर्क गरेर अझै विस्तृतमा जानकारी पनि गर्न सक्नुहुनेछ र गर्नुहोला पनि भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। र यहाँहरूको शब्द अथवा मेरो शब्द यहाँहरूको माझमा बसेर साटासाट गर्ने मौका दिनुभयो भने यहाँहरू सबैलाई एकदमै राम्रो हुनेछ र पोजिटिभ भइनेछ। र बच्चा बच्चीलाई हाम्रो हेबिट चेन्ज गरियो भने हामीले चाहिँ बच्चाको हेबिटलाई चेन्ज गर्न सजिलो हुन्छ र आफू पोजिटिभ बन्न सकियो भने पहिला आफूबाटै सुरुवात गर्नुपर्छ र त्यसपछि अरूबाट सुरुवात गरियो भने धेरै राम्रो हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि विशेष विशेष धन्यवाद र स्वस्थ रहनुहोला सबैजना, व्यस्त रहनुहोला र स्पाइरुलिनाको सेवन खाएर स्वस्थ रहँदै यहाँहरू सम्पूर्णलाई धन्यवाद। Thank you so much.